सुखिना भवन्तु ते। भगवानलाई किन लसुन प्याज चढाउन हुँदैन त? किन चढ्दैन भगवानलाई लसुन प्याज? आज म यस विषयमा तपाईलाई व्याख्या गर्छु है। आखिर किन भगवानलाई लसुन प्याज चढाउन हुँदैन त? किन चढाइँदैन त? लसुन प्याज पनि त अरू जस्तै माटोमै फल्ने, माटोमै उम्रिने बिरुवा त हो नि। आखिर के छ त्यस पछाडिको रहस्य? यसमा के कुरा लुकेको छ, के कुरा अडिएको छ, के कुरा जोडिएको छ जुन कारणले लसुन प्याज भगवानलाई चढाउन भएन त? व्रत उपवास बसेको बेलामा लसुन प्याज किन खान भएन त? व्रत छ आज म लसुन प्याज खान्न है भनेको सुन्छौँ हामी, किन हुँदैन त? लसुन प्याज यति अशुद्ध मानिन्छ कि हाम्रो धर्ममा यसलाई न पूजा आजामा चढाउन मिल्छ, न व्रतालुहरूले खान मिल्छ, न धर्मात्मीहरूले यसलाई खान्छन्। यो अति नै शुभ होइन कि अशुभ मानिन्छ। आखिर किन, के छ यसको कारण? म बताउँछु नि, भिडियो पुरा हेर्नुहोस् है। हाम्रो हिन्दू धर्ममा अनेक मान्यताहरू, अनेक प्रचलनहरू छन् र जुन मान्यता र प्रचलनलाई हामीले सकेसम्म पालना गर्दै आएका पनि छौँ। हाम्रो धर्ममा भगवानलाई लसुन प्याज चढाउन मनाही गरिएको छ, वर्जित गरिएको छ। यो सेवन गर्नका लागि पनि वर्जित गरिएको छ भगवानका भक्तहरूले। त्यसैले लसुन प्याजलाई कुनै पनि धार्मिक कार्यमा प्रयुक्त गरिँदैन र व्रत उपवासमा पनि यसलाई दूर राखिन्छ। आखिर किन त? किन लसुन प्याजलाई यति टाढा राखियो त? किन हाम्रो हिन्दू धर्ममा वर्जित गरियो त लसुन प्याजलाई? सबैभन्दा पहिलो कुरा त हाम्रो धर्मशास्त्रले लसुन प्याजलाई राजर्षि र तामसी भोजनको श्रेणीमा राखेको छ। पहिलो कुरा, भोजनको श्रेणी मापन गर्दाखेरि नै पहिला यसरी मापन गरेको छ, राजसी र तामसी भोजनमा। शास्त्रले के भनेको छ भने हामी असल मानव हौँ भने, हाम्रो शरीरलाई साँच्चीकै हामीले प्रेम गर्छौँ भने, साँच्चीकै हामीले हाम्रो शरीरलाई माया गर्छौँ भने, भगवानको आदेश हामीले पालना गर्छौँ भने, शास्त्रलाई हामीले सिरोपर गर्छौँ भने हामीले सात्विक भोजन खानुपर्छ। सात्विक भोजन, राजसी र तामसी होइन। यदि साँच्चीकै मान्छौँ भने है, पहिलो कुरा त हामीले सात्विक भोजन खानुपर्छ, राजसी र तामसी होइन। सात्विक भन्नाले घिउ, चामल, दुध, दही, साग, सब्जी, फलफुल आदि इत्यादि पर्यो। यसको अलावा अमिलो, पिरो, खट्टो, चर्को, अधिक गुलियो पदार्थबाट बनेको भोजनलाई असात्विक भनेको छ, जुन रजगुणको बढोत्तरी गर्छ यो भोजनले। लसुन, प्याज, माछा, मासु, अन्डालाई राक्षसी प्रवृत्तिको भोजन मानिन्छ शास्त्र अनुसार। यसले के गर्छ? किन राक्षसी प्रवृत्तिको मानिन्छ त भन्दा यसले आक्रोश बढाउँछ, रिस बढाउँछ, अहंकार बढाउँछ, हो कि होइन? त्यसैले यस्ता असात्विक भोजन कहिले ग्रहण गर्न नहुने कुरा शास्त्रमा सप्रसङ्ग व्याख्या गरिएको छ। यस्तो भोजनले अशान्ति पैदा गर्छ, रोग पैदा गर्छ, चिन्ता बढाउँछ। त्यसकारण जस्तो पाहुना जसरी प्रवेश गर्छ नि, रोग हामीसँग, अशान्ति हामीसँग पाहुना जसरी प्रवेश गर्छ हाम्रो घरमा, हाम्रो शरीरमा रोग, चिन्ता र अशान्ति पाहुना हाम्रो घरमा प्रवेश गरे जस्तै गरी प्रवेश गर्छ यस्ता भोजनहरू ग्रहण गर्दा। यसैले पुराणहरूमा लसुन प्याजलाई भान्साघरमै वर्जित गरिएको छ। यसको पछाडि एउटा पौराणिक कथा छ, त्यो कथा बताउँछु अनि कथा सुनिसकेपछि तपाईँ क्लियर हुनुहुनेछ। पौराणिक कथा अनुसार समुद्र मन्थनको बेला जब हजारौं दिव्य हजारौं वर्षको समुद्र मन्थनबाट जब अमृतको कलश अथवा अमृतको घडा निस्किएको थियो, त्यसपछि भगवान श्री विष्णुले सबै देवी देवताहरूलाई अमर हुनका लागि अमृत बाँडिरहनु भएको थियो। लाइन लागेका थिए देवताहरू। अमृतको घडा दिव्य हजारौं वर्षको समुद्र मन्थनको प्रयासपछि जब अमृतको कलश निस्कियो, जब अमृतको घडा निस्कियो, त्यसपछि भगवान श्रीहरि विष्णुले सबै देवी देवताहरूलाई अमृत बाँडिरहनु भएको थियो। किन? त्यो अमृत खाएपछि सबै अमर हुन्छन्। अमृत खाइसकेपछि अमर भइन्छ, त्यसकारण सबै देवी देवताहरू लाइनमा बसेर अमृत थाप्दै खाइरहँदै गरिरहेका थिए। सोही क्रममा, त्यही क्रममा त्यही लाइनमा बसेर राहु र केतुले पनि त्यही लाइनमा घुसेर भगवान विष्णुसँग अमृत मागेर फ्याट्ट खाइहाले। हेर्नुहोस् त, अब देवताहरूको लाइन अलग थियो, दैत्यहरूको लाइन अलग थियो। देवताको लाइनमा राहु र केतु फ्याट्ट घुसे, हैन? अब लाइन लामो लाइन थियो, विष्णु भगवानले टक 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 हाल्दै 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 गइरहनु भएको थियो। त्यही बिचमा घुसे राहु र केतु। जुन राहु र केतुले अमृत खाएको देवताहरूलाई खाइसकेपछि थाहा भयो, फ्याट्ट मुखमा पनि पर्यो राहु र केतुको, देवताहरूलाई पनि थाहा भयो। तत्काल भगवान श्री विष्णुले आफ्नो सुदर्शन चक्र मार्फत राहु र केतुको गर्दन छिनाइदिए। त्यति बेलासम्म राहु र केतुले खाएको अमृतको केही थोरै थोरै मात्रा भित्र घाँटीमा गइसकेको थियो, जसले राहु केतुको शिर अमर भइ नै हाल्यो, किनकि उसले अमृत चाटिसकेको थियो, घाँटीसम्म गइसकेको थियो। जिब्रोबाट चाटेको अमृत घाँटीसम्म गइसकेको कारणले शिर छेदन गर्दाखेरि पनि राहु र केतुको टाउको अमर भइहाल्यो, किनकि उसले अमृत चाटिसकेको थियो। त्यो चाटेको अमृत पुरा शरीरमा फैलिन नसक्दै, घाँटीबाट शरीरमा नपुग्दै थाहा पाएर भगवान विष्णुले शिर छेदन गरिदिइहाल्नु भएको थियो। त्यो समयमा शिर अमर भयो, टाउको अमर भयो, अरू सबै तत्काल मृत रह्यो, नष्ट भयो राहु केतुको। हेर्नुहोस् त अमृतको व्याख्या। तर खास कुरो, विष्णु भगवानको सुदर्शन चक्र प्रहार गर्दा राहु केतु नामका राक्षसको गर्दनबाट निस्केको रगतका केही छिटाहरू जमिनमा गिरेको थियो। देवताको लाइनमा छिरे, हैन, उनीहरूले छल गरे, छल गरेर देवताको लाइनमा छिरेर अमृत थापे, च्याप्प चाटिहाले। चाटेर पनि भ्याउनु, विष्णु भगवानले पनि थाहा पाउनु, फ्याट्ट सुदर्शन चक्र निकालेर राहु र केतुको गर्दन छिनाइदिनु भयो विष्णु भगवानले, हैन। त्यो गर्दन छिनाउँदै गर्दा रगत त खस्यो नि जमिनमा, रगतका छिटाहरू त शरीरमा के अरे शिरबाट शिर छिन्दै गर्दाखेरि निस्केको रगत त जमिनमा पर्यो, केही छिटाहरू जमिनमा पर्यो राहु र केतुको। हो, त्यही रगतको छिटाबाट राहु र केतुको गर्दन काटिँदा खसेको रगतको थोपाबाट लसुन र प्याजको जन्म भएको हो। जस कारणले गर्दा यो खाँदा, लसुन र प्याज खाँदा हाम्रो मुखबाट एकदमै नराम्रो गन्ध आउँछ नि। त्यसैले मानिएको छ कि, त्यसैले भनेको छ कि प्याज लसुनमा राक्षसको बास रहन्छ, राजसी प्रवृत्ति बोकेको हुन्छ यसले। यो रगतमा जुन राहु केतुको रगतमा अमृत मिसिएको भएका कारणले त्यही रगतबाट बनेको जन्मिएको प्याज लसुनमा रोगसँग लड्न सक्ने ताकत ज्यादा भएको पुराणमा भनिएको छ। फेरि तपाईको मनमा के हुन सक्छ, उठ्न सक्छ भने लसुन प्याज त धेरै प्रकारका रोगको विरुद्धमा लड्छ, हैन, रोगनाशक चिज हो लसुन प्याज, हो सही हो, आयुर्वेदमा प्रष्टसँग भनिएको छ। धेरै रोगको निर्मूल गर्नका लागि लसुन र प्याजले धेरै ठुलो भूमिका खेल्छ, हो सही हो। किन भयो त भन्दा राहु र केतुले अमृत चाटिसकेका थिए नि त, हो त्यो चाटेको अमृतको त्यहाँ के भयो, राहु र केतुको रगतमा मिसिसकेको थियो अमृतको मात्रा, त्यो कारणले त्यो बुटी तुल्य भयो। त्यस कारणले गर्दा यो राजस्व प्रवृत्तिको चिज ग्रहण गर्दा त्यसले आयुर्वेद हिसाबले फाइदा पुग्ने व्याख्या भयो। तर राक्षसको रगतबाट उत्पन्न भएका कारणले यसलाई दैत्यको रगतबाट अमृत मिसिएको दैत्यको रगतबाट जन्मिएको कारणले यसलाई देवी देवतालाई अथवा देवी देवताबाट टाढा राख्नु भनेर भनेको, यो भगवानलाई यस कारण चढाइँदैन। यसको अलावा लसुन प्याजमा हुने राक्षसी गुण अर्को कारण बताउँदैछु म। एउटा कारण त अब यो राहु र केतुको रगतसँग जोडिएको कुरा भयो है। अर्को कारण भनेको लसुन प्याजमा हुने जुन राजसी गुण, राक्षसी गुण छ नि, हो हामी त जुन भगवानका भक्तहरू जसले ईश्वर आराधना गर्छौँ उसले त के गर्नु पर्यो, सात्विक भोजन ग्रहण गर्नु पर्यो नि त। हो, अब सात्विक भोजन ग्रहण नगरेर हामी चाहिँ यो राक्षसी गुण जोडिएको चिजलाई ग्रहण गर्दा मान्छेलाई ईश्वर पूजा आजा र धर्म कर्ममा मन नजान सक्छ, मान्छेको मन भड्किन सक्छ र अरू कार्यमा ज्यादा मन जान सक्छ लसुन प्याज खाँदा।
हो, यो केही कारण हो कि हामी पूजापाठमा लगायत कुनै पनि धार्मिक कार्यमा लसुन प्याजको सामेल गर्दैनौँ है। विभिन्न धार्मिक मान्यताहरू धेरै छन्, मैले दुईवटा कारण मात्रै तपाईलाई व्याख्या गरेको है। अब जाँदा जाँदै एउटा अर्को कुरा पनि तपाईलाई भनिहाल्छु। अमृत चाटिसकेका कारण राहु केतुको शिर अमर बन्यो। राक्षस भएर पनि अमृत ग्रहण गरिसकेका कारण अमर बनेको राहु केतुको शिर भगवानको साथ देखिन्छ। मान्छेहरूले बुझ्नुपर्ने कुरा हो, मन्दिरमा भगवानको छेउमा राहु केतु सँगै राखिएको हुन्छ। किन त भन्दा अमृत चाटिसकेका कारण अमर भयो र राक्षस भएका कारण यी बलिया थिए। छल गरेर भगवानको लाइनमा घुसेर यिनीहरूले भगवानको रक्षक बनेर रहने वरदान अथवा सजाय पाए, आज्ञा पाए। के भयो भने झुक्किएर छल गरेर यिनीहरूले अमृत चाटिहाले, शिर छेदन गरिहाल्नुभयो विष्णु भगवानले, हैन? शिर छेदन भइसकेपछि पनि अमृत चाटिसकेका कारणले उनीहरूको टाउको अमर भयो। त्यो अमर भएको टाउकोले हामीबाट गल्ती भयो, हे भगवान हामीलाई माफ गर्नुहोस् भनेर ती राहु र केतुले अनुरोध गरिसकेपछि शरणमा पर्न आएकोलाई मरण नगर्नु भन्ने मनसायका कारण भगवानले के भन्नुभयो भने ल अब जे भयो भयो, तिमीहरू हाम्रो रक्षक भएर रहनु भनेर भगवानले उनीहरूलाई वरदान दिनुभयो। त्यस पछाडि र उनीहरू भगवानको सुरक्षार्थ हरेक मन्दिरमा देवी देवताको मन्दिरमा अथवा देवी देवताको साथमा यिनीहरू प्रतीक बनेर सुरक्षाकर्मी बनेर तैनात भएका हुन्छन्। यसरी मन्दिरमा राहु केतु राख्ने गरेको र हामीले पूजा गर्दा पनि राहु र केतु शान्त रहउन् भनेर हामीले पूजा गर्ने कारण यही हो। बुझ्नुभयो? यी कुराहरू मैले यतै सकेँ। कुराहरू गर्दै जाने भने भिडियो पनि लामो हुन सक्छ, बोर लाग्न सक्छ। अर्को कुनै भिडियोमा फेरि थप प्रसङ्गहरू म जोड्दै जानेछु। अहिलेलाई भने यो भिडियोलाई यतै बिट मार्ने अनुमति मागे। जय होस्।